नमस्कार, रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी, गीत सङ्गीत पनि अब एउटा सीमित मात्र होइन, त्यसभित्र गुन्जने विभिन्न समुदायमा होइन हाम्रो लोकलयमा आधारित गीत सङ्गीतहरूको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने गीत सङ्गीत कति छन्, त्यो गीत सङ्गीतका लोकधुनहरू, लोकपनहरू, लोक सांस्कृतिक अन्य परम्परा चालचलनका कुराहरू, रीतिथितिका कुराहरूदेखि लिएर विविध छन्। गीत सङ्गीतको अहिले पछिल्लो क्रममा आएका कलाकारहरूका, सर्जकहरूका सिर्जनाहरूदेखि लिएर अडियोमा काम गर्ने, भिडियोसँग सम्बन्धित काम गर्ने सम्पूर्ण कलाकारसँगको कुराकानी कार्यक्रम लोकमञ्च मार्फत तपाईँले हेर्दै आइरहनु भएको छ। आजको कार्यक्रममा हामी एकजना अतिथिसँग कुराकानी गर्छौँ जसको स्वरमा रहेका गीतहरू केही मौलिकताले झल्किएका गीतहरू, केही राम्रा रमाइला खालका लोकलयमा आधारित लोकगीत, दोहोरी गीतहरू चाहिँ सार्वजनिक भएका छन्। हुन त छोटो समय अवधि उहाँ यो क्षेत्रमा प्रवेश गर्नुभएको छोटो समय अवधिमै सङ्ख्यात्मक रूपमा गीतहरू राम्रै सार्वजनिक भए, त्यसको गुणात्मकता पनि केही छ। दोहोरी साँझको अनुभवदेखि लिएर गीत सङ्गीतका काममा नै अहिले खटिँदै अघि बढिरहनुभएका गायक हुनुहुन्छ दिपेश बिष्ट। उहाँसँग आज हामी कार्यक्रम लोकमञ्चमा कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ दिपेशजी, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु,
के छ अहिले गीत सङ्गीतको कामहरू के भइरहेछ?
गीत सङ्गीततिरै छु, अलि व्यस्तता ठिकै, गीतहरू अफिसियल गीतहरू गर्छु, कहिलेकाहीँ लाइभ पनि गर्छु, यसरी नै दिनचर्या चलिरहेछ।
जो गीत सङ्गीतहरू आइरहेका छन्
गीतहरू बजारमा एकपछि अर्को, अर्कोपछि अर्को गरेर ल्याइरहेको छु। अब गीत ठिकै, कतिपय गीतहरूले धेरै दर्शकहरूको माया पनि पाउन सफल भएका छन्, कतिपय गीतहरू अलिक बिस्तारै गइरहन्।
अहिले छोटै समयमा चाहिँ दिपेशजीका प्रस्तुतिहरू चाहिँ आइरहेछन् है, कसरी हो?
आइरह
कतिको त यो धेरै गीतहरू प्रस्तुत गर्न पनि एकदम गाह्रो अवस्था भनेर भनिरहेका हुन्छन्।
गाह्रो त गाह्रो छ, तैपनि भाग्य भनौँ के भनौँ, जे होस् कतिपय गीतहरू आफैले पनि मिहिनेत गरेर आफ्नै लगानीमा पनि गरियो, कतिपय गीतहरू सपोर्ट पनि पाइरहेको छु, जे होस् प्रोजेक्ट भनौँ न वा अरूको हातबाट कामहरू पाइरहेको छु भनौँ।
आफूलाई त्यस्ता कामहरू आउनुको विशेष त के होला, विशेष कारण भन्ने कुरा भनौँ न, आफूमा भएको प्रतिभा अथवा हुन त सबैमा कलाकारिता क्षेत्रमा लाग्नेहरूको त प्रतिभा त्यो भएरै लाग्ने पनि हो होइन, के जस्तो लाग्छ?
हो, पहिलो कुरा त गायकीपन नै हो। कतिपय कुराहरू तपाईँको इमान्दारिता हुन्छ नि, एउटा इमान्दारिता, लगनशीलता, सहनशीलता भन्ने कुराहरू हुन्छन्, यो कुराहरूले पनि होला। म सकेसम्म त्यो कुनै रेट भनेर त्यो पैसा भनेर हिँड्दिनँ। आउनुहुन्छ भने मैले केही गर्दा, मैले थोरै सहयोग गर्दा उहाँहरूलाई सपोर्ट हुन्छ भने म त्यसो जान्छु, त्यही भएर नि हुनसक्छ।
अछाममा तपाईँ जन्मिनुभयो है, कैलालीमा पछि बसाइ सर्यो।
अछाममा जन्मेको, कैलालीमा बसा सरेको।
कति उमेर तपाईँ कतिको उमेर हुँदाखेरि बसाइ सर्नुभएको?
म त्यही 20 वर्ष हुँदाखेरि कैलाली सरेको।
20 वर्ष हुँदा भनेपछि अछामको हरेक कुराहरू त सम्झना त्यसो भए ताजै छ, धेरै छ।
अछामकै माटोमा जन्मेको, उतै हुर्किएको, उतै पढेको, उतै चराचुरुङ्गीसँगै गाउँदै,
त्यो कारणले त अझै कैलालीभन्दा अछामको माया बढी हो कि क्या
माया म उतै जन्म स्थानकै हुन्छ नि माया म त बसा सरे पनि।
है? कस्तो हो अछामको कुन ठाउँ हो?
अछामको रामर्सन गाउँपालिका।
कस्तो हो त्यतातिर तपाईँ बाल्य अवस्था कसरी बित्यो?
बाल्यकाल जस दुःख कष्ट गर्दै गाउँको परिवेश, अब गाउँमा जन्मिएको, गाउँघरको काम त्यही त हो नि, बिहान बेलुका घरायसी काम, दिनमा पढाइ, अनि पढाइमा पनि मलाई एकदम रुचि रहन्थ्यो। अनि त्यही हो, अब घाँस दाउरा गर्दै पढ्दै लेख्दै हुर्कियो।
जे होस् पुस्तकहरू मजाले पढ्ने,
पढ्न चाहिँ पढाइमा एकदम ध्यान दिन मन लाग्थ्यो, राम्रै हुन्थ्यो, टपै हुन्थ्यो, हामी त टपै भइन्थ्यो।
परीक्षामा पनि राम्रै नतिजा आउँथ्यो हो। ए, गुरुहरूले के भन्नुहुन्थ्यो?
त्यही हो, जति राम्रो भयो आफूले आफ्नो चेला जति राम्रो भयो त्यति राम्रो हुन्छ। गुरुहरूले अझै अझै राम्रो गर, उहाँहरूको त अझै राम्रो गर भन्नुहुन्थ्यो।
खुसी हुन्छ।
राम्रो जे होस् उहाँहरूले दिएको आशीर्वादले राम्रै भएको छ आजसम्म।
तपाईँ त पहिला गीत सङ्गीतप्रति भनौँ न अब कलाकारितामा लाग्छु भन्ने सोचै बनाउनु भएको थिएन।
सोच चाहिँ थिएन, गीत गाउन चाहिँ बच्चैदेखि गाउँथेँ, लेख्थेँ, गाउँथेँ। गाउँतिर अब मेलापात जाँदाखेरि विशेष गरी देउडा गीतहरू, अब हाम्रो उता सुदूरपश्चिममा त देउडा गीतहरू अझै राम्रो देउडा गीतहरू गाइन्थ्यो। तर यो साङ्गीतिक क्षेत्रमै लाग्छु भन्ने चाहिँ चाहना थिएन। मेरो पहिलो प्राथमिकता चाहिँ पढाइ नै थियो। त्यसपछि चाहिँ गीतहरू पास टाइममा यसो गीतहरू गाउने गुनगुनाउने गरिन्थ्यो, त्यस्तो गरिन्थ्यो,
विद्यालयतिर गीत गाउने, त्यो कहिलेकाहीँ यसो गीत कविताहरू लेख्ने चाहिँ कस्तो थियो?
लेखिन्थ्यो, गीतहरू पनि लेखिन्थ्यो, गजलहरू पनि लेखिन्थ्यो। गजल चाहिँ अहिले अलि बिर्सेछु, गीतहरूमा अब यही क्षेत्रमै लागेर होला अलिक गीतहरू चाहिँ याद हुन्छ, लेख्छु। गजल चाहिँ त्यतिखेर धेरै लेखियो, अहिले चाहिँ लेखिँदैन।
देउडा गीतहरू गाउने त्यो बेलामा होइन, मतलब अब त्यो ठाउँतिर होइन धेरैले खोज्ने सोच्ने मन पराउने पनि देउडा भाका हो नि होइन,
हो, उता ठाडी भाका हुन्छ, देउडा गीतहरू हुन्छ, जुन पैतल हानेर खेल्ने, धेरै मान्छेहरू जम्मा भएर खेल्न आउँछन् त्यस्तो देउडा गीतहरू। अनि त्यो गालीमा हात राखेर पुरा गाउने ठाडी भाकाहरू गाउँतिर एकदम रुचि हुने कि एकदम रमाइलो हुन्थ्यो त्यस्तो गीतहरू गाउनलाई।
ठाडी भाका
त्यस्तै गीतहरू गाएर हुर्केको। अब अरू लोकगीत पनि सुनिन्थ्यो उता सुन्न त, तर पहिलो प्राथमिकता भनेको देउडा नै हो कि हाम्रो सुदूरपश्चिमको लागि।
देउडा
अरू सालेजोहरू रोइला, अब अरू अरू गीतहरू तपाईँको सेलो गीतहरू त यहीँ काठमाडौँ आएर सुनेको, यहीँ आएर थाहा पाएँ।
देउडाका कार्यक्रम हुने ठाउँमा होइन, अब नृत्य हुने ठाउँमा त्यतातिर चाहिँ सहभागिता कतिको हुन्थ्यो तपाईँको?
सहभागिता भइन्थ्यो तपाईँको, होइन गाउनै जाने हो, हेर्न जाने भन्दा पनि तपाईँको जस्तै स्कुलमा वार्षिक उत्सव हुन्छ हो गाउँतिर, वार्षिक उत्सव हुँदाखेरि लेटर ल्याएर सरले मेरै हातमा दिनुहुन्थ्यो, बाबु टिम बनाएर लिएर जाऊ अनि आफ्नो प्रस्तुति देखाएर आऊ भन्नुहुन्थ्यो सरले।
हेर्न जाने कि अथवा खेल्ने गाउने? गाउनै जाने तपाईँलाई?
त्यसै सायद त्यसरी सरले मलाई सधैँ त्यही पनि पहिल्यैदेखि काम दिइराख्नु हुनाले गीतहरूतिर कलम चलाउन थालेको मैले अहिले पनि लेख्छु।
कस्तो अब तपाईँ त्यो बेला त अब पढाइमा पनि अब्बल होइन, गुरुहरूले पनि राम्रै तपाईँले दृष्टि लगाउनु होइन, जो अलि जेहेन्दार विद्यार्थी छन् होइन उहाँहरूलाई अलि हेरिरहेका हुन्छन्। अब शब्द चाहिँ केही गीतहरूका सिर्जनाहरू त्यो बेला कस्ता कस्ता खालका चाहिँ राख्नुहुन्थ्यो? जस्तो रेडियोतिरै सुनिरहनु भएकै तवरकै हुन्थ्यो कि माया पिरतीको अथवा कस्तो खालको केही सन्देश दिने खालको हुन्थ्यो कि रमाइलो मात्रै हुन्थ्यो?
होइन, सन्देश दिने खालको, जस्तै स्कुलको वार्षिक उत्सव अब त्यो स्कुललाई समेटेर अब पढाइलाई समेटेर लेख्नुपर्छ। अब कुनै कहिलेकाहीँ तपाईँको राजनीतिक हिसाबले पनि हुन्छ नि कार्यक्रमहरू, त्यस्तो कार्यक्रम भने पार्टीलाई सपोर्ट गरेर लेख्नुपर्छ, त्यसै लेखिन्थ्यो। कहिलेकाहीँ तपाईँको अन्य कार्यक्रम पनि हुन्थ्यो कि जस्तै छुवाछुतहरूको त्यस्तो त्यस्तो ठाउँमा चाहिँ अब छुवाछुतलाई जोडेर अन्त्य गर्नुपऱ्यो भनेर त्यसको समाधान खोजेर त्यसै लेखिन्थ्यो। विगतमा धेरै लेखियो।
लेखाइमा चाहिँ तपाईँको गीत लेखनमा पनि राम्रो छ भनेर प्रशंसा पाउनु भएको थियो कि थिएन? जस्तो कि अब गीत स्व गायनबाट चाहिँ पाउनु भएको भन्ने कुरा गर्नुभयो होइन?
लेखाइबाट पनि जे होस् स्कुलमा वार्षिक उत्सव हुँदाखेरि त्यस्तो गाउँतिर कार्यक्रममा चाहिँ लेखिन्थ्यो, तर अफिसियल गीतकै लागि चाहिँ मैले यता आफूले कलम चलाएको छैन अहिले।
होइन, पहिला चाहिँ
पहिला चाहिँ प्रशंसा त पाउँथेँ, प्रशंसा पाइन्थ्यो।
पाउँथ्यो।
त्यो प्रशंसा भएरै गीत लेखेर नै सरले मेरो हातमा लेटर दिएर अरू अरू कार्यक्रमको लागि पनि ल टिम बनाएर जाऊ है भन्नुहुन्थ्यो।
काठमाडौँ आउनु भएको चाहिँ पढ्नकै लागि
पढाइकै लागि आएको, एसएससी दिएर काठमाडौँ आएको।
काठमाडौँ आउनु।
हजुर।
त्यसपछि कसरी चाहिँ अब पढ्ने सोच भएको, त्यो सोचाइका साथमा काठमाडौँ प्रवेश गरेको तपाईँ? गीत सङ्गीततर्फ चाहिँ के कामको खोजी मार्फत गीत सङ्गीततर्फ लाग्नुभयो कि अथवा रुचि नै भएर कसैबाट प्रेरितै हुनुभयो कि कसरी हो?
खासमा प्रेरित भन्दा पनि काठमाडौँमा यो गीत सङ्गीतमा लाग्नुको कारण चाहिँ के छ भने फर्स्ट प्राथमिकता पढाइ थियो। गाउँबाट एसएससी दिएर काठमाडौँ आइयो। अब 11-12 पढ्दाखेरि 11-12 पढ्दाखेरि म्यानेजमेन्ट पढियो। +2 सकेर बिबिए पढ्ने प्लान थियो। बिबिए पढ्न अलिकति असहज भयो गनासी कुराहरूले। त्यसो हुँदाखेरि अब त्यतिखेर बिबिएस पढ्नुपर्छ भन्ने खासै दिमागमा आएन कि। अनि एकातिर टिचर गर्थेँ, प्राइभेटमा पढाउनु पर्थ्यो।
ए
प्राइभेटमा पढाउँदा अनि त्यही त हो नि, स्यालेरी कमै हुने। अब त्यो पाइको ट्युसन पढाउँदाखेरि चाहिँ ठिकै हुन्थ्यो। ट्युसन सधैँभरि सधैँ नहुने, अब त्यही एउटा स्यालेरीको आधारमा बाँच्नै गाह्रो भयो कि। तपाईँको यताउता भाडा तिर्नलाई हरेक कुरा असहज भएपछि तपाईँको अकाउन्टेन्ट पनि गरेँ मैले। अकाउन्टेन्ट गर्दा पनि त्यस्तै भएपछि ए भन्दा नि अब आफूसँग एउटा कला छँदैछ। मैले गीत गाउँथेँ पहिलेदेखि, गीत गाउने हुनाले अब यसो भिनाजुसँग, भिनाजु दोहोरीमा काम गर्नुहुन्थ्यो, भिनाजुसँग दोहोरी हेर्न जाँदाखेरि त्यो सबै राम्रो लाग्दाखेरि अब उता पनि साहु साउनीले उहाँहरूले मलाई जे होस् कला राम्रो रहेछ भाइको र काम गर नि त भनेपछि म उतै लागेँ। उतै लाग्दाखेरि
अनि यता शिक्षण पेसा, अकाउन्टको कामहरू जम्मै छोडिदिनु
त्यो पढाइ चाहिँ छोडेको छैन, अरू पेसा छोड्ने, पढाउन
भयो, जस पढाउने।
अकाउन्टेन्टहरू। अब उता नाइटमा जम्मा 6 घन्टा ड्युटी हुन्छ हाम्रो, 6 घन्टामा राम्रै कमाइ हुन्छ। अब यता तपाईँको 8-10 घन्टा खटेर त्यही 8-10 हजार कमाउनलाई किन 8-10 घन्टा खट्ने भन्ने भयो। उतै काम गर्न थालेँ। यता टाइम नै भएन क्या, छोड्ने मन त थिएन खास, समय नै नपुगेपछि अब मलाई जता फाइदा उतै लाग्नुपर्छ भनेर
भनेपछि अहिले दिउँसोको काम केही छैन अरू, अध्ययन बाहेक।
छैन। कामै भयो भने पनि यही साङ्गीतिक क्षेत्रले कुनै दिन कतै कार्यक्रम पार्यो, कुनै केही पऱ्यो भने यसैबाट हिँड्ने हो। यहाँभन्दा बाहेक कुनै दिनमा एउटा जबमै चाहिँ छैन।
सुरुवातको चरणमा अब तपाईँको त भिनाजुको कारणले पनि दोहोरी साँझमा केही सहज भयो होला, कतिलाई त कति गाह्रो हुन्छ भन्ने कुराहरू छन्। तपाईँले कस्ता कस्ता कुराहरू जस्तो धेरै कुराहरू सिक्नको लागि अलिक समय पनि लाग्यो होला होइन?
हजुर,
त्यहाँ अब कस्ता कस्ता कुराहरू चाहिँ बुझ्यो, जान्यो, सिक्यो भने चाहिँ अवसर पनि हुने, अरूले सम्मान पनि गर्ने होइन, आफूलाई फाइदा पनि, राम्रो लाभ पनि हुने। त्यो सुरुवातको चरण कस्तो रह्यो दोहोरी साँझमा आबद्ध हुँदा?
सुरुवातमा पहिलो कुरा सुरुवातमा म गीत गाएर चढेको स्टेज चढ्दा, अनि त्यस्तो त नराम्रो चाहिँ कसैले गर्नु भएन, राम्रै गाउँथेँ, सबैले माया गर्नुहुन्थ्यो गाउनलाई। अब बजाउन चाहिँ आउँदैन थियो, अब बजाउनलाई नआएपछि अलिकति समस्या चाहिँ हुन्थ्यो। अब बजाउनु पनि जान्नुपर्छ है भाइले भन्नुहुन्थ्यो, दाईहरूले। बजाउनलाई पनि धेरै दुःख गर्यो तपाईँको। म त दोहोरीमा लागेको वर्ष दिन नपुग्दै पछाडि बसेको सबै बजाउनलाई। अझै किबोर्ड मलाई एकदम रुचि किबोर्डतिर गयो, त्यसपछि किबोर्डै सिकेँ, अहिले किबोर्डतिरै छु बढी जसो, नत्र चाहिने जति सबै गर्छु, बोल्छु, अनाउन्समेन्ट पनि गर्छु, दोहोरी पनि गाउँछु, तपाईँको सबै गीतहरू सबै ठाउँको परिवेशको अलिअलि गाउने बजाउने, जे होस् आवश्यक परे अनुसार सबै गर्छु।
वाद्यवादनमा अलराउन्डर
वाद्यवादकमा नि आवश्यक परे सबै गर्छु दोहोरीमा।
भनेपछि सहज भयो, राम्रो भयो, त्यति सङ्घर्ष गर्नु परेन।
धेरै दुःख गर्नु परेन दोहोरीको लागि चाहिँ।
दोहोरीका कामहरू गरिरहँदाखेरि यो काम राम्रो रहेछ, मजा रहेछ, ठिक रहेछ भनेर दिउँसोको काम अब भुल्नुभयो होइन, त्यतैबाट राम्रो लाग्यो।
अब देश भने जस्तै दिनमा काम गर्नु पनि त्यति समय नपुग्ने भयो। अनि तपाईँको एउटा अफिसियली पुरै कामै गरौँ भने पुरै टाइम दिएर काम गर्नुपर्छ, हामी त्यस्तो पुरै टाइम दिन सक्दैनौँ। किनभने कहिलेकाहीँ तपाईँ 1-2 घन्टा कार्यक्रम बस्छ, अनि 1-2 घन्टालाई पनि हिँड्नुपर्छ, नहिँड्नु भने नि हुँदैन। हाम्रो यतै कमाइ राम्रो हुन्छ अनि यतै कमाइ राम्रो हुन्छ, थोरै समयमा आउँछ भने त्यो छोड्ने पनि कुरा हुँदैन, जानुपर्छ। एउटा आफ्नो यो पेसागत हिसाबले पनि छोड्न सकिँदैन।
के रहेछ त अब यसरी गीत सङ्गीतको सम्बन्धमा रहेर? अब हुन त तपाईँले पहिला गुनगुनाउने होइन, आफ्नो ठाउँमा रहँदाखेरि पनि, अनि गीत सङ्गीतको बारेमा सुरुवातको चरणमा प्रवेश गरिरहँदाखेरि गीत सङ्गीतको क्षेत्र, कलाकारिता होइन, यसमा टिक्ने, एउटा सफलता प्राप्त गर्ने भन्ने कुराहरू चाहिँ के कुराहरू बुझ्नुभयो त अहिलेसम्म?
हजुर हजुर। साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दाखेरि मैले एउटै मात्र कुरा बुझेको भनेको सङ्घर्ष धेरै गर्नुपर्छ, भोलिको दिनमा एउटा हुन्छ नि फल प्राप्त गर्नको लागि। होइन जे छ ठिक छ यत्तिकैमा लागौँ भने यत्तिकै यसै त हुँदैन, तर भोलिको एक न एक दिन सफल हुनु छ। सङ्घर्ष धेरै गर्नुपर्छ। तपाईँको सङ्घर्ष गऱ्यो भने साङ्गीतिक क्षेत्रको सङ्घर्ष खेर जाँदैन। काहीँ न एउटा गीत राम्रोसँग चल्नुपर्छ, करोड कलममा पुग्नुपर्छ या मिलियन क्रस भयो भने पनि अब आफ्नै च्यानल भयो भने झनै राम्रो भइहाल्यो। एउटा सरकारी जागिर जत्तिकै हो च्यानल भनेको, युट्युब च्यानल हुन्छ नि, आफ्नै च्यानल भएको च्यानल आफ्नै छ, आफैले अफिसियल गीतहरू गरेर हालिरहेछौँ भने च्यानल मोनिटाइज भयो, राम्रो भएर गयो भने त्यही च्यानल एउटा सरकारी जागिर जत्तिकै हुन्छ क्या भोलिको दिनमा आइरहेको छ
भनेपछि अन्य क्षेत्रको तुलनामा कलाकारिता क्षेत्रमा सङ्घर्ष जारी राख्यो भने राम्रो हुन्छ, कतै फर्केर हेर्नै परेन।
यो। हजुर हो, पर्दैन त्यसको लागि मलाई त्यस्तै लागिरहेको छ, म त्यस्तै छु म अहिले।
तपाईँलाई त्यस्तै भइरहेछ। कैलाली चाहिँ आइसकेपछि कति समय अवधि बस्नुभयो त्यहाँ?
कैलाली त म खास बसेको छैन, जाने आउने कहिलेकाहीँ यसो भेटघाटमा मात्रै जाने घरतिर, नत्र उतै गएर बसेको चाहिँ छैन।
धेरै बस्नुभयो होला? छैन।
जाने यसो 15 दिन एक महिना जति बस्ने फर्किहाल्ने, कहिलेकाहीँ त्यही 15 दिन पनि बसिँदैन। अब काम यतै अब काम यतै भयो भने चाहिँ उता बसाइ गरेको हेर्नु, अचामको घर जग्गा पनि बेचेको छैन हाम्रो, खालि उता हाम्रो ठुलुवाले बनाइराख्नु भएको छ। कैलाली पनि त्यस्तै छ। अब भाउजू हुनुहुन्छ घरमा, भाउजूको बालबच्चा हुनुहुन्छ, अनि हामीले गएर उतै बस्नुपर्ने त्यस्तो केही छैन। घर हेरिराख्नु भएको छ, हामी यतै, हाम्रो सबै यतै हुन्छ, फुवान यतै हुनुहुन्छ, भाउजू मात्रै हुनुहुन्छ कैलालीमा।
तपाईँको परिवार सबै यता? ए ल ठिक छ, अन्य चर्चा पनि गर्दै हामी अघि बढ्छौँ। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ गायक दिपेश बिष्ट हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। दिपेशजीको अब पहिलो गीत चाहिँ सार्वजनिक गर्नुभएको दोहोरी साँझमा आबद्ध भइसकेपछि होइन?
हजुर हो, दोहोरीमा काम गर्दै जाँदाखेरि के लाग्यो भने अब उता राम्रो हुँदै गयो, उता राम्रो भएपछि भोलिको दिनमा कतै जानु पऱ्यो भने नि एउटा आफ्नो गीत त भए झन् राम्रो हुन्छ भनेर अफिसियल गीत गर्नतिर लाग्यो कि म।
पहिलो गीत कुन कुन गर्नुभयो?
पहिलो गीत त अधुरो माया गरेको थिएँ।
अधुरो माया, दोहोरी,
हजुर, होइन, देउडा गीत।
देउडा। ए को कोले गाउनुभएको?
पहिलो गीत टिकामन दिदी लिएर मैले गाएको।
ए कस्तो भयो पहिलो? अब देउडा तपाईँले त पहिले पनि गाउँदै हिँड्नु भएको, देउडाका भाकाहरूमा विभिन्न शब्दहरू राखेर पनि होइन, त्यही ठाउँमा हुर्के बढेका कारणले गर्दाखेरि देउडाका बारेमा त केही कुराहरू बुझ्नु भएको थियो होला।
हजुर,
के छ देउडा गीतहरू बुझ्नु र सार्वजनिक गरिरहँदाखेरिको देउडा सङ्गीतसँग सम्बन्धित के कस्तो फरक पाउनुभयो?
देउडा गीतको खासमा के छ भने देउडा क्षेत्रको फराकिलो छैन, मार्केट कम छ। तपाईँको मध्यपश्चिम कर्णाली सुदूरपश्चिममा मात्रै हो देउडा गीत सुनिने, पूर्वतिर त थाहै हुँदैन प्राय। कुनै गीत देउडा फ्युजनमा बनाउनु भयो भने चाहिँ जस्तै आदरणीय दाइ चक्र दाइ हुनुहुन्छ, टङ्क तिमीसँग दाइ हुनुहुन्छ, उहाँहरूले देउडा फ्युजन तरिकाले गर्नुहुन्छ, उहाँहरूको गीत जहाँ पनि सुनिन्छ, पूर्वतिर पूर्व इलाम पनि सुनिन्छ, सुदूरको दार्चुला पनि सुनिन्छ। तर क्षेत्र मार्केट कम भएको त्यो हामीले अब टिपिकल देउडा बनाउँदाखेरि अलिकति माया मोह जति छ त्यति अलिक धेरै जस्तो लगानी उठाउन गाह्रो हुन्छ कि देउडाबाट। लोकगीत पनि सबै चल्छन् भन्न त मिल्दैन, तर देउडा पनि कतिपय गीत चल्छन्, तर मार्केट कमै हुन्छ कि, चले पनि मार्केट कमै छ देउडाको। हामीले चाहिँ अब आफ्नो कल्चरल बचाइराख्नुपर्छ भनेर पनि
बजार र महत्त्व देउडाको त्यो फेरि छुट्टा छुट्टै छ नि होइन?
महत्त्व त छ नि। अब एउटा तपाईँको कल्चरल हिसाबले पनि मध्यपश्चिम कर्णाली सुदूरपश्चिमको त कल्चरलै हो देउडा भनेको, त्यो एउटा महत्त्व छ। अब नेपाली गीत सङ्गीतमा तपाईँको सेलो यता छुट्टै छ, तपाईँको सालैजो यता बागलुङतिर छुट्टै छ, पञ्ची बाजा छुट्टै छ। जस्तै उहाँहरूको जति महत्त्व हुन्छ नि आफ्नो महत्त्व कि त्यत्तिकै महत्त्व देउडाको हुन्छ भन्न खोजेको मैले।
पहिलो गीत गरिरहँदाखेरि देउडा गीतको सम्बन्धमा प्रतिक्रिया कस्तो आयो तपाईँको क्षेत्रबाट, कलाकारिता क्षेत्रमा लाग्ने अन्य सहकर्मीहरूबाट कस्तो आयो?
प्रतिक्रिया राम्रै आएको थियो। अधुरो माया गीत एक त हाम्रो टिकामन दिदी आफैमा पनि एकदम अब्बल गायिका हुनुहुन्छ, उहाँसँग सहकार्य गर्नु नै मेरो ठुलो कुरा हो, दिदीसँग गाउन पाउनु नै। अनि दिदीकै नामले पनि जे होस् राम्रै प्रतिक्रिया पाएको थिएँ मैले, गीत चाहिँ राम्रै गाएको थियो, ठिकै चलेको थियो गीत पनि। त्यतिखेर फेरि भर्खरै दोहोरीमा छिरेको थिएँ, रहर थियो नि, अनि रहर लाएर भर्खरै दोहोरीमा गएको केही छिनमै गीत गरिहालेँ। अहिले जस्तो अब बुझेर गर्नुपर्छ, यस्तो हो गीतलाई अलिकति बुझेर गर्दा र भर्खर आएर रहरले गर्दा फरक हुँदो रहेछ कि। त्यतिखेर रहरले गरेको, अहिले चाहिँ अलिकति बुझेर यो साङ्गीतिक क्षेत्रको ब्याकग्राउन्ड कस्तो छ, यो हरेक कुराहरूलाई अलिकति बुझेर गीत गर्छु कि पछिल्लो समयमा। त्यतिखेरको माया र अहिलेको माया अलि, अहिले चाहिँ खासमा गीतको त्यो प्रत्येक टुक्राको अर्थ के हो, बोल के हो, भन्न खोजेको के हो, त्यो तरिकाले बुझेर गरिन्छ। कुन गीतलाई तपाईँको सोलो गाउँदा कस्तो सुनिन्छ, स्याडमा के छ, अलि छिटोमा गाउँदा टुक्का कस्तो हाल्ने, त्यस्तो टाइपले हुन्छ। उतिखेर के हुन्थ्यो भने गीत पाएपछि एकदम राम्रो कि जुन पनि राम्रो लाग्ने, जस्तो गीत पनि राम्रो लागिहाल्ने त्यस्तो थियो। त्यो रहरै रहरमा गरेको थिएँ, अहिले चाहिँ अलिक बुझेर गर्छु।
देउडा गीत सङ्गीतलाई दोहोरी साँझमा चाहिँ स्थान कस्तो पाएको पाउनुभयो?
दोहोरी साजमा त स्थान मैले भनिरहँदा सायद नराम्रो पनि हुनसक्छ, तर मैले बुझेको र मैले देखेको, मैले दोहोरी साजमा काम गर्दै गर्दा 3-4 वर्ष बितिसक्यो। 3-4 वर्षको अन्तरमा मैले के बुझेको छु भने खासै देउडा गीत दोहोरी साँझमा बज्दैन।
अब देउडाकै कलाकारहरू दोहोरी साँझमा काम गरिसकेपछि त सुरुवातको चरणमा यसो गीत गाइरहने समय हुन्छ, त्यो समयमा त देउडा गीत गाएर प्रभाव बनाउन त सकिन्छ होला नि त्यसरी।
नै आफूले गाउँदा हामीले आफ्नो रोजाइमा चाहिँ गाउन पायौँ, गाउँछौँ,
तर माग
तर जुन दोहोरी साँझमा मन पराएर दोहोरी साँझको लाई निहालेर गीत सङ्गीतलाई माया गर्दै जानुहुने पाहुनाहरू हुनुहुन्छ, दर्शकहरू, उहाँहरूले चाहिँ पराए देउडा त्यति अब तपाईँको आफ्नो भेग के जस्तै सुदूरपश्चिमको तिरको मान्छेहरू आउनुभयो भने सालेजो अफर गर्नुहुन्न, सालेजो उहाँहरूलाई सुन्नु पनि छैन, पञ्ची बाजा पनि खासै सुन्नु, त्यो उसमा नाच्न खासै खोज्नुहुन्न, किन उहाँहरू बच्चैदेखि देउडा खेलेको मान्छे हो नि त। उहाँहरू आउनुभयो भने देउडा गीत रोजाइ पार्नुहुन्छ, त्यतिखेर देउडा गीत बजाएर खेल्नुहुन्छ। तपाईँको जस्तै यताबाट यो धादिङतिर यता नुवाकोटतिरबाट जानुभयो, उहाँहरू काठे गीत मात्रै गर्नुहुन्छ, उहाँहरूले अरू कुनै पश्चिमेली गीत देउडा गीत त झन् थाहै हुँदैन। आफ्नो भेगको मान्छे जताको भेगको मान्छे आउँछ नि त्यही अनुसारले आउँछ। तर अझै भन्नुपर्दा देउडा चाहिँ हाम्रो देउडा क्षेत्रको मान्छे आए पनि दोहोरी सुन्न चाहन्छन्, देउडा त्यति अलिक सुन्न चाहनुहुन्न कि दोहोरीमा
सुदूरपश्चिमकै आउनु भए पनि दर्शकहरूले देउडा छान्नुहुन्न, रोज्नुहुन्न, माग गर्नुहुन्न।
त्यति रोज्नै हुन्न भन्दा पनि डिमान्ड कम हुन्छ, माग कम हुन्छ कि कहिले कसो मात्रै हुन्छ, मतलब दोहोरी जस्तो पुरै अफर जस्तो देउडा हुँदैन कि
किन? देउडाको पनि एउटा त्यो सुन्दाखेरि मजा छुट्टै आनन्द छ, तर त्यसमा किन रमाइलो पनि हुन्छ, किन होला यो माग नआउनुको कारण चाहिँ?
नै। मैले अघि नै भनेको छु मार्केट कम छ पहिलो कुरा
होइन, मतलब होइन, देउडाकै क्षेत्रका मान्छे आउँदा त मार्केट कम भन्नेको कुरै भयो, सवालै भएन नि।
नै। यस्तो देउडा क्षेत्रको मान्छे आए पनि तपाईँको सबै भेगको मान्छे हुन्छ नि त दोहोरी साँझमा, त्यहाँ देउडा मात्रै लाएर नाच्नुहुन्छ तपाईँ काठे गीत बजायो भने त नाच्नलाई त सुदूरपश्चिमको मान्छे त उफ्रिन थाल्छ नि त्यहाँ आएर, तर देउडा गीतमा त पैदल हान्न नुवाकोटको मान्छेले त सक्दैनन्। त्यहाँ साझा गीत कस्तो हुन्छ भन्ने कुरा हो कि जस्तै उताको मान्छेहरूले पनि सुन्छ, हामीले त यताको सेलो पनि सुन्छौँ अहिले सबै हुन्छ दोहोरी साँझमा लागेर यहीँ काठमाडौँ आएर, काठमाडौँ लगभग लगभग अरू गीत त लोकगीत त जहाँको मान्छेले सुन्छ नि त
भनेपछि महिनामा एकचोटि पनि पर्दैन होला देउडा।
होइन। तपाईँको उतातिरको मान्छे पर आएर जसो उतैतिरको मान्छेहरू बढी आयो भने हुन्छ, यताको मान्छे बढी छन् उताको कमै छन् भने एउटा दुईवटा रोजाइ कहिलेकाहीँ पर्न सक्छ, त्यति साह्रो पर्दैन।
मतलब सुदूरपश्चिमका कतिपय दोहोरी साँझमा त जानुहुन्छ होला होइन, तर तपाईँले गरिरहनु भएको ठाउँमा कति नपुगेको पनि हुनसक्छ होइन, त्यो पनि होला।
जानुहुन्छ हो, त्यस्तो पनि हुनसक्छ। देउडा फ्युजन गरेको गीतहरू चाहिँ प्रायः रोजाइमै पर्छन्, त्यो टिपिकल देउडा गीतहरू चाहिँ खासै रोजाइमा आउँदैन।
भनेपछि फ्युजनले अहिलेको अवस्था जुन सिर्जना गरेको छ धेरै सुन्ने, तर फ्युजन नगरिकन गरिएका गीतहरूप्रति चाहिँ कस्तो छ रुचि, रोजाइ?
हजुर, त्यो
त्यसले त फेरि एउटा जीवन्तता त दिन्छ नै होइन, त्यस्ता गीतहरूले मौलिकता झल्काएको हुन्छ, आफ्नोपन त्यहाँ दिलाएको हुन्छ होइन।
हो हजुर,
तर किनकि अहिले फ्युजनले चाहिँ देउडालाई कतिपय देउडाको पहिचानलाई मार्न पनि सक्छ भनेर देउडा विज्ञहरूले भन्नुहुन्छ।
त्यो खास टिपिकल देउडाइमा त पर्दैन, अब त्यसमा पनि छ होला के रहस, अब दाइहरूले गर्नुहुन्छ है, त्यो नराम्रै भए त उहाँहरूले गर्नुहुन्न थियो, त्यसलाई थोरै बढाइ चढाइ गरेर देउडा फ्युजन बनाउँदाखेरि अझै राम्रो चलेका छन् गीतहरू। यो सबैतिर सबै भेगमा पनि नेपालको सब जुनसुकै ठाउँमा पनि सुनिन्छ त्यस्तो गीतहरू। जस्तै झुम्की अस्ति बेसै भाइरल भएको थियो टिकटकमा हो, सुन्नुभएको थियो होला हजुरले झुम्की भन्ने गीत, त्यो गीत त्यस्तै भाइरल हुन्छ त्यस्तै जान्छ भनेको सोचेकै थिएन। त्यो झुम्की गीतलाई त्यो सबैजनाले बुझ्छ, त्यो सबैले टिकटक बनाउँथ्यो चारैतिरको मान्छेहरूले। त्योमा केही भन्दाखेरि त्यति अब हाम्रो उताको टिपिकल देउडा गीतै नबुझ्ने भन्दा नि शब्दहरू हुन्छ नि, हाम्रो आफ्नै भाषा हुन्छ, जस्तै यहाँ तपाईँ भन्नुहुन्छ, तिमी हुनुहुन्छ, हामी तमी भन्छौँ है,
फ्युजन गराउँदा चाहिँ विशेष कसो देउडा सङ्गीतलाई लाभ हुन्छ?
लाभ हुन्छ। अब आफ्नो क्षेत्रको गीतहरू फ्युजन गरेर राम्रो चल्छ भने सबै नेपालको सबै भेगमा चल्छन् भने त्यसलाई नराम्रो हुँदैन, राम्रै छ, प्रफिटै हुन्छ, गीत चल्छ, लगानी पनि लगभग उठाउँछ, खासै फ्युजन गरेर बनाएको गीत डुब्दैन।
तपाईँ र डिक्राबाजीले गाउनुभएको गीत हामी अब प्रस्तुत पनि गर्छौँ होइन, यो कस्तो प्रकारको हो देउडा गीत?
हजुर, यो त टिपिकल मौलिक गीत हो, यो फ्युजन गरेको होइन। यो चाहिँ तपाईँको लगभग त्यो धेरैजना उपस्थित भएर देउडा खेलेर त्यो गोलो घेरा लाएर देउडा खेल्छ नि, हजुरलाई थाहा होला, हो त्यसै खेल्ने टाइपको गीत हो। एकदम सोलो कि एकदम सिरियसली गीत।
कस्तो भयो यो गीत? राम्रो प्रतिक्रिया राम्रो आयो।
राम्रै प्रतिक्रिया छ, टिकटक पनि धेरैले बनाउनु भएको छ। तपाईँको गीत पनि सिरियसली नै छ अनि एकदम सोलो पनि छ, पैतल हान्नै गाह्रो हुने गीत छ, त्यही माथि पनि एकदम राम्रो भएको छ। त्यसको लागि धन्यवाद चाहिँ हाम्रो आदरणीय दाई डाइरेक्टर भीम थापा दाईलाई दिन चाहन्छु। दाईले डाइरेक्ट गर्नुभएको
हामी यो गीतको भिडियो प्रस्तुत गर्नु पूर्व चाहिँ सुनौँ न यो गीत।
थियो। म एक टुक्का मात्रै गुनगुनाउँछु है। बाटैमा छुटेछ भोटेका लहरी साङ्ला, बाटैमा छुटेछ। क्या भागे फुटेछ रोज्यो फुल पहिरनु भइन, क्या भागे फुटेछ। क्या भागे फुटेछ रोज्यो फुल पहिरन पाइन, क्या भागे फुटेछ।
रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। आज हामीसँग हुनुहुन्छ दिपेश बिष्ट हुनुहुन्छ। उहाँका स्वरमा केही गीतहरू सार्वजनिक भएको छ। उहाँको साङ्गीतिक अनुभवसँग सम्बन्धित कुराहरू चाहिँ आजको कार्यक्रममा हामी प्रस्तुत गर्दै अघि बढ्दैछौँ। अब दिपेशजीको गीत सङ्गीतहरू चाहिँ अहिले पछिल्लो क्रममा केही आइरहेका पनि छन् होइन?
हजुर
अब दोहोरी साँझमा पनि काम गरिरहनु भएको छ।
हजुर,
वाद्यवादन विशेष दोहोरी साँझमा अहिले गायनमा पनि, त्यसपछि वाद्यवादनमा अलि बढी सक्रिय, किबोर्डमा है।
वाद्यवादन किबोर्डतिर अलि बढी नै छ।
कतै कार्यक्रमतिर हुँदाखेरि पनि अवसरहरू प्राप्त भइरहन्छन्,
किबोर्डतिर जान्छु, बाहिरतिर गयो भने कहिलेकाहीँ गाउन पनि जान्छु। महोत्सवतिर त्यति साह्रो हिँडेको छैन, कहिले कसो मात्रै हो। तर सानोतिनो कार्यक्रमतिर त्यो किबोर्डै बोकेर जाने हो, किबोर्डै बजाउनु।
जानुहुन्छ है। अब लाइभ दोहोरीतिर पनि
लाइभतिर मैले लाइभमा खै त्यति इन्ट्रेस्ट दिएको छैन, अब चाहिँ गर्नुपर्छ होइन।
गाउनु पनि भएको छैन
गाएको चाहिँ छु, च्यानलको लागि चाहिँ गरेको थिएँ मैले केही लाइभ दोहोरीहरू, तर त्यति साह्रो लाइभ भन्दा नि म अफिसियलतिरै बढी व्यस्त भएँ कि यता अफिसियल गर्न थालेपछि तपाईँको लाइभमा गएर दुई तिनवटा लाइभ गर्नुभन्दा नि दुई तिनवटा लाइभ गर्ने खर्चले यता अफिसियल गरौँ, आफ्नै गीत हुन्छ, आफ्नै सम्पत्ति हुन्छ, किन अरूको सम्पत्तिमा लाग्नु। जति राम्रो गायन जति चले नि अरूकै सम्पत्ति हो, उहाँहरूकै हक लाग्छ, हाम्रो हक लाग्दैन लाइभ गाएको
त्यस्तो लाग्छ। तपाईँको त यो विचार छुट्टै पाएँ मैले। कतिले त भन्छन् अब अफिसियली गीतहरू गरिरहँदाखेरि अब हेर्ने त्यही हो, धेरै छैन अहिले हेरिनेको सङ्ख्या, तर मजा चाहिँ लाइभ दोहोरीतर्फै त्यतै गरेर बस्यो आनन्द भन्ने खालका कुराहरू अझ बढी चाहिँ त्यस्तो आउँछ कि।
हो। त्यो मेरो सोचमा आएन त धेरैको छ, धेरैले लाइभै गाएर जिन्दगी पनि बनाउनु भएको छ है, देखेकै छौँ।
हो,
तर मलाई के लाग्छ भने लाइभ गाउँदाखेरि मैले पनि गाएको छु, मैले गीत गाउँदै गर्दाखेरि के अरे अग्रज सर्जकबाट केही अलिकति थोरै गुनासो पनि पाएको छु कि मैले गाउँदाखेरि हामीलाई हाम्रो गीत गाउँदै तपाईँले यसै किन गाउनुभएको भनेर पनि मलाई सिधै मेसेज गर्नुभएको थियो कि फोनै गर्नुभएको थियो।
अग्रजबाट भन्नुभयो।
मैले बल्ल तल्ल कुरो मिलाएर गीत भिडियो हाल्न पाएको थिएँ कि त्यति लाग्थ्यो मलाई। तपाईँको आफैले भाका बनाएर आफ्नै दोहोरी गीत छ भने भोलि आफ्नै गीतमा गर्दा राम्रो, नगर्ने चाहिँ होइन, गर्छु अहिले पनि पछि पनि गर्छु, तर सल्लाह गरेर गर्छु अब गऱ्यो भने। तर लाइभ जतिसुकै चले पनि जति राम्रो भए पनि अर्को गीतमा हामीले गीत गाउँदै गर्दा अर्कै आवाजमा आवाज थप्ने हो नि, अर्कै लय हुन्छ, अर्कै हरेक कुराहरू अर्कै हुन्छ। तर हामीले गाइदिई गर्दाखेरि उहाँको हक लाग्छ नि त, गीत जति चले पनि मेरो भन्न त पाइँदैन नि। त्यही ट्र्याक लिएर हामीले महोत्सवमा गाउँदै गर्दा पनि तर जति दर्शकको माया पाइन्छ नि त्यो आफ्नो अर्काको ट्र्याकमा गीत गाउनु त्यति सुइटेबल हुँदैन कि जति राम्रो जति उफ्रियो जति त्यहाँ मनोरञ्जन दिए पनि सम्पत्ति अर्काकै हुन्छ कि
लाइभ दोहोरी गाउनेहरू कतिपय अफिसियली गीतहरू धेरै हुँदैन, चलेका पनि हुँदैनन्, दर्शकको कानमा पुगेको पनि हुँदैन, तर चाहिँ लाइभ दोहोरीको चाहिँ एकदम राम्रो दोहोरी गाउने कलाकार गायक गायिका स्टेजमा आउँदैछन् भनेर चाहिँ त्यहाँ मेला महोत्सवतिर चाहिँ त्यसरी फुकिरहेको हुन्छ।
हुँदैन। त्यही स्टेजमा गएर गीत गाउने गाह्रो हुन्छ उहाँहरूलाई, के गाउने त। लाइभमा गाएको टुक्का एउटा दुइटा भाइरल भइदिइहाल्छ टिकटकमा, त्यही दुइटा टुक्का गायो भने कार्यक्रम चलाएर आएको देखेको छु मैले, धेरै जसो हुनुहुन्छ। अब भन्दै गर्दाखेरि
के छ लाइभ गाउनेहरूसँग यसो भेटघाट हुँदाखेरि उहाँहरूको व्यवहारहरूदेखि लिएर होइन उहाँहरूका कुराहरू विचारहरू चाहिँ कस्तो पाउनुहुन्छ कि भेटघाट छैन?
मेरो भेटघाट छैन, म लाइभतिर हिँड्दिनँ, यसै नहिँदाखेरि खासै भेट हुँदैन। जस्तै स्टुडियोतिर गयो भने धेरै अग्रज दाईहरूसँग दिदीहरूसँग भेट हुन्छ, लाइभतिर हिँड्दिनँ खासै। त्यो मलाई यो धेरै त्यस्तो कुराहरू गर्न पनि मन लाग्दैन। लाइभतिर हिँड्यो भने तपाईँको पहिलो कुरा के छ भने सबभन्दा आयोजकको कमजोरी हो। महोत्सवहरू, मेला महोत्सव कार्यक्रम हुँदाखेरि तपाईँको यत्रो दुःख गरेर आउँछन् अफिसियल गीतहरू गरेर, तपाईँको लाइभमा गएर 6,000 खर्च गरे जस्तो होइन नि त, कम्तीमा 6 लाख खर्च हुन्छ अफिसियल गीतहरू गर्दा। राम्रै गीत गर्ने भने अझै 8-10 लाख खर्च हुन्छ। कम्ती खर्चै भनौँ भने नि तपाईँको लोकगीत गऱ्यो भने 1.5 लाख 2 लाखभन्दा तल बन्दैन, खर्च हुन्छ। यत्रो दुःख गरिराख्नु भएको छ, आफ्नै हरेक कुराहरू गरिराख्नुहुन्छ। तर लाइभमा गएको त्यो एउटा दुइटा भाइरल टुक्का भाइरल भएर कलाकारलाई बोलाउनु जहाँ पनि तपाईँको त्यो व्यापार त हो नि, बिजनेस। त्यही भएर अलिकति प्रफिटै चाहिने उहाँहरूलाई पनि। अब लेखेको हुन्छ बोर्डमा गीत सङ्गीतलाई, गीत सङ्गीतको जगेर्ना कलाकारको के के भनेर लेखेर पुरा महोत्सव बनाइराख्नु भएको हुन्छ, भित्र चाहिँ कलाकार को हाल्ने भनेर थाहै हुँदैन। जो भाइरल छ नि भाइरल मात्र तपाईँको एकैचोटि भाइरल कलाकार ल्याएर पत्रकारले ल्याइदिन्छ, स्टुडियो ल्याइदिन्छन्, सिधै पहिले गीत 15-20 हजार दिएर रेकर्ड गर्न लाउँछन्। त्यसपछि के हुन्छ, महिना दिन बित्छ, महिना बित्छ, अनि भाइरल कलाकारले त्यही 1-1.5 महिनामा जति कमाए कमाए, त्यसपछि कोही राम्रै पनि हुन्छन् तर सबै राम्रो हुँदैनन् भाइरल कलाकारहरूको। अब 2-4 महिनापछि 15,000 पहिलो गीत 15,000 लिएर गएको हुन्छ, त्यसपछि काम पाउँदैनन्, काम नपाएपछि 10,000 लिएर गाउने कि 5,000 लिएर गाउने अप्ठ्यारो, 15,000 तिरेर गाउन लाउनु पनि गाह्रो। त्यसो गर्दाखेरि हरेक कुरा धेरै सुधार गर्नुपर्ने छ कि यो क्षेत्रलाई पनि। अब यसको लागि खै सरकारले ध्यान दिए हुन्थ्यो। छन् त छन्, लोक प्रतिष्ठान छन्, हरेक छन् यहीमै पनि, तर पनि कसैको त्यति साह्रो ध्यान गरेको देख्दिनँ।
अझै आफ्नो प्रतिभा गायकीलाई त सुधार गर्नको लागि, माझ्नको लागि, राम्रो बनाउन त सरकारै चाहिँदैन, आफै सक्षम हुने हो, आफै जान्ने हो। जस्तो गायनमा केही भनौँ न भोकलको क्लास हुनसक्छ, वाद्यवादनमा रुचि छ भने त्यसकै कक्षाहरू हुन सक्छन् होइन।
हजुर, त्यो तपाईँको मैले भने के अरे दशौँ वर्ष पनि तपाईँको रियाज गरेर भोकल कला सिकेर म्युजिक सिकेर बाहिर निस्केको मान्छेले पनि कार्यक्रम जान बात छैन, किन त्यहाँ पनि भाइरल मात्र लिएर जान्छन् कि दर्शकलाई पुरै उफ्राउने मात्रै चाहियो कि उता रुवाउने पनि त चाहिन्छ, रुवाउने खालको कलाकार लिएर हुन्छ नि त। दशौँ वर्ष सिकेको मान्छेले कति राम्रो गीत गाउँछ, कति मिठो आवाज हुन्छ।
तर भनौँ न अब भाइरलहरू चाहिँ अब दर्शकहरू एक ठाउँमा त्यसरी रम्छन् होला स्टेजमा, तर मजाले अफिसियली गीत सुन्नमा आनन्द मान्ने त जो रियाज गरेका, जो साधना गरेका कलाकारहरूको गीतमा आनन्द लिन्छन् नि, फेरि
हजुर हजुर, हो, त्यस्तो
लिँदैनन् जस्तो लाग्छ तपाईँ?
होइन लिन्छन्। तपाईँको त्यो उफ्रिने मान्छेहरूले पनि सुन्न खोज्छन्, तर आयोजकले चाहिँ लिन खोज्दैन।
आयोजकले चाहिँ स्टेजको मा चाहिँ जे होस् त्यो फरकपना छ।
आयोजकमा प्रायः मैले अहिलेसम्म देखेको खासै त्यस्तो कलाकारहरू त्यो वर्षौँ पुरै एक दशक दुई दशक रियाज गरेको कलाकारहरू स्टेजमा पुगेको खासै देखेको छैन भन्नुपर्दा। छन् होला, गाउनुहुन्छ होला, तर मैले देखेको खासै त्यति साह्रो देखेको छैन। जसले लाइभ गाए भने नि त अफिसियल गीत छैन, लाइभमा दुई तिनवटा टुक्का भाइरल भएन, स्टेज चढ्यान् गएर कोही पत्रकारले ल्याउनु भयो, दुई चार दिन राखिदिनु भयो, एउटा दुईवटा गीत रेकर्ड भए, त्यसपछि उहाँहरू पनि स्टेज तपाईँको अर्कै छ कि टाइप। अब
तपाईँले चाहिँ सिक्ने र बुझ्ने कतिको गर्नुहुन्छ?
मलाई त्यो भाइरलको पनि खासै रहर छैन, मैले सङ्घर्ष गरिरहेको छु, सिक्ने कुरा सिकिरहेको छु। अगाडि म पर्दा पछाडि अगाडि दुइटैमा लागिरहेको छु। मलाई जुनमा सफल भयो भने ठिक छ।
जे होस् अहिले तपाईँ यो छोटै समय अवधिमा पनि भनौँ न एउटा सोच नराखेको क्षेत्र, लाग्छु नै भनेर सोच नराखेको क्षेत्रमा चाहिँ सफल मिलिरहँदाखेरि त खुसी नै हुनुहुन्छ होइन?
हजुर हजुर, ठिक छ। मैले जति पाएँ यसैमा खुसी छु। च्यानल खोलेँ, आफ्नै च्यानलमा गीतहरू हालेँ, च्यानल पनि मोनिटाइज भयो, राम्रै भइरहेछ, गीतहरू पनि ठिकै गइरहन्। अनि म वाद्यवादकको हिसाबले पनि ठिकै छु, गरिरहेको छु। कतै कतै सानोतिनो कहिलेकाहीँ कार्यक्रमहरू पनि पाइरहेको छु। अनि गायकीपनको हिसाबले पनि कामहरू कहिलेकाहीँ गीतहरू पाइरहेको छु, गरिरहेको छु।
आफूले पनि गरिरहेको छु। ठिक छ।
सुरुवातमा त अब कामको लागि काठमाडौँमा अलिक सहज होस् भनेर विविध कामहरू गर्नुभयो, तर तपाईँको पढाइलाई राम्रो बनाउँदै लाँदै चाहिँ के चाहिँ गर्छु भन्ने सोच थियो?
पढाइमा त मैले बिबिए पढेर तपाईँको ब्याङ्कतिरै सेटल हुने प्लान थियो खासमा। अहिले पनि पढाइलाई माया मारेको छैन, तर रेगुलर मात्रै नदिएको। अब चाहिँ अब बाबु पनि हुर्केपछि अब चाहिँ फेरि पढाइलाई पनि ध्यान दिने कि भन्ने प्लान छ। आयोगतिर हुन्छ नि हरेक कुराहरू, किनभने त्यो जान्दै नजाने त थिएन। अब पढाइ राम्रै भएको हुनाले पनि अब अलिक अहिले फेरि पनि सुरुवात गर्दा राम्रै हुन्छ, त्यस्तो नराम्रो हुन्छ जस्तो लाग्दैन मलाई। हरेक कुरा सिक्न त्यो टाइम पनि लाग्दैन, अलिकति सजिलो हो।
हो, जस आफूमा इच्छा शक्ति हुनु पऱ्यो होइन। ठिक छ, अन्य चर्चा पनि गर्छौँ हामी। तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। आजको कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायक दिपेश बिष्ट हुनुहुन्छ। दिपेश बिष्टसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। दिपेशजीको अब अहिले पछिल्लो क्रममा पनि आउने क्रममा केही गीतहरू छन्, रेकर्ड भइरहेका छन्,
गीतहरू त छन्, रेकर्ड भएर अडियो फाइनल भइसकेका गीतहरू छन्, भिडियो बनाउनु बाँकी छन्।
भिडियो गर्न बाँकी है।
कतिपय एउटा दुईवटा भिडियो भएर पनि आउनु बाँकी छन्, दुई तिनवटा गीतहरू, एउटा गीत चाहिँ भिडियो बनाउनु बाँकी छ।
अहिले
कति
गाह्रो छ अवस्था, भिडियो बनाउन पनि नबनाए फेरि गीत पनि त्यति सबै ठाउँमा नपुग्ला होइन, के छ?
गाह्रो छ। अडियोमा तपाईँको 50-60 हजार खर्च गरेर अडियो राम्रो बनाउँछौँ, भिडियो 20-25 हजार खर्च गर्छु भनेर आउँछ। त्यही भएर नदिएर गीतको कुरा नमिलेर रोकिरहेको छौँ। भिडियोको लागि चाहिँ छन् धेरैजना भेटाएको छु भिडियो बनाउन, तर जसले राम्रो खोजे जस्तो खर्च गरेर बनाउनु छ उहाँलाई दिन्छौँ।
तपाईँको सिर्जनामा चाहिँ गीत आएको छैन,
भनिरहँदाखेरि भाका चाहिँ मैले गर्छु, बनाउँछु। मैले बनाएका भाकाहरू दुईवटा गीत तिनवटा गीत आइसक्यो बजारमा, दुईवटा गीत आइ नै सके, एउटा गीत आउनलाई रेडी छ मैले बनाएको भाकामा। तर
लयमा चाहिँ शब्दमा चाहिँ
शब्द चाहिँ के अरे राजनीतिक हिसाबमा राष्ट्रपाको गीत चाहिँ गरेको थिएँ, शब्द आफै लेखेर।
शब्द त्यो चुनावको बेला अरू अरू गीतको लागि लेख्नु भएन,
भर्खरै त्यो चुनावको बेला मैले शब्द कोरेको थिएँ छैन, राजनीतिक हिसाबमा राष्ट्रपाको चाहिँ शब्द लेखेको थिएँ मैले, आफै लेखेर गरेको।
अरू चाहिँ पछि पछि आउला अब
अरू त पछि आउँछन्।
होइन।
हजुर,
गीत सङ्गीतमा अब तपाईँको रुचि अरू के के छ? यस्तो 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 कामहरू सिक्न जान्न आफूमा भयो भने चाहिँ गीत सङ्गीतको क्षेत्रमा अझै अगाडि बढिरहनको लागि सहज हुन्छ भन्ने खालको
मेरो चाहना भनेको र मेरो सङ्घर्ष भनेको अबको शब्द आफ्नै, सबै आफ्नै, शब्द लय सकेसम्म आफ्नै बनाउने प्लान छ।
शब्द लय।
सहकार्य गरे पनि मलाई एकदम रुचि भनेको हाम्रो आदरणीय दाइ नेत्र अर्याल दाई, खेमचन्द दाईहरूसँग छ एउटा सहकार्य गर्नु मन छ दाईहरूसँग। तर अन्य भनेको लगभग लगभग आफैले लय बनाउन, आफैले शब्द बनाउन सक्नुपर्छ भन्ने एउटा चाहना छ। म त्यही अनुसार गरिरहेको छु। विगतमा जति लेखेँ लेखेँ त्यो एउटा अनौपचारिक भयो, तर औपचारिक तरिकाले चाहिँ शब्दहरू र लयहरू आफै बनाउनुपर्छ भनेर म यसै प्र्याक्टिस गरिरहेको छु। देउडा चाहिँ बनाउन सकेँ मैले, जानेको छु, बनाउँछु अहिले देउडा गीतहरू, तर लोकगीतको लागि चाहिँ बनाउन सकिरहेको छैन, प्रयास गरिरहेको छु।
तपाईँसँग सम्बन्धित गीतहरू चाहिँ कस्ता कस्ता सार्वजनिक भए, जस्तो देउडा, केही लोकदोहोरी,
मैले त तपाईँको देउडा पनि गाएँ, लोकगीत पनि गाएँ, लोकदोहोरी पनि गाएँ। एउटा लोकगीत हुन्छ नि स्याट गीत, दुईवटा दुईवटा आउने, एउटा नाच्ने टाइपको हुन्छ, एउटा ननाचेर खालि एक्टिङ गर्ने गीत हुन्छ, त्यस्तो गीतहरू पनि गाएँ।
लोकगीत हो,
एउटा त्यो एक्टिङ गर्ने खालको गीत आउन बाँकी छ। लोकदोहोरी गीतहरू त अब दुई तिनवटा बजारमा आइसक्यो, ठाडीमा गएको छैन।
ठाडी भाका गाउनु भएको छैन,
आज भर्खरै आउँदाखेरि एउटा भाका बनाएर आएको छु, सायद भोलि नै रेकर्ड गर्छु होला, भोलि जान्छु स्टुडियोमा।
ठाडी भाकाको भनेपछि अझै विशेष तपाईँलाई दिपेशजी भनेर धेरैले होइन, दिपेश गायक भनेर चिन्ने गीत बनेको चाहिँ कुन जस्तो लाग्छ?
त्यो गीत मैले भर्खर गाएँ अघि, त्यही टाटो अङ्गालाले डिग्रा दिससँग गाएको गीत।
जुन
त्यसपछि अर्को रिनपट्टि परदेशीमा गौरी भट्ट दिससँग गाएको गीत पनि राम्रै गएछ, टिकटकतिर नै राम्रो माया पाएको थियौँ। त्यसै गरी यो लोकगीत छ एउटा कोइली बनाइमा, आदरणीय सर डम्बर विश्वकर्मा सरको शब्द, युस्कल छिनाल सरको लय, त्यसै गरी हाम्रो एकदमै चर्चामा आउनुभएको दिदी शान्तिश्री दिदीले र मैले गाएको गीत कोइली बनाइमा गीत चाहिँ आफ्नै च्यानलमा हालेको थियौँ। भर्खर च्यानल खोलेर हालियो, त्यतिखेर त्यति साह्रो बुझेको थिएन कि, अनि यताउता के गर्ने कसो गर्ने हरेक कुराहरू हुन्छ, यता बुस्ट पनि गर्ने रहेछन्, धेरै गर्छन्, त्यो हरेक कुराहरू धेरै कुराहरू नबुझ्दै गर्दा फेरि आफ्नो नयाँ च्यानल पनि भयो। जे होस् ठिकै छ, माया चाहिँ पाइरहन्, तर लगानी चाहिँ उठाउन अलिक सकिएन, खर्च धेरै गरेको थियो, लगानी धेरै गरेका थियौँ।
तपाईँकै लगानी
लगानीमा भन्नुपर्दा आफ्नै लगानी थियो, अलिक पछाडि पर्यो लगानी उठाउन नसकेर त्यो गीतले गर्दा।
गीत राम्रो बन्यो।
गीत चाहिँ राम्रो भयो, सबैलाई मन पर्यो, तर लगानी उठाउन गाह्रो भयो।
अब एउटा कुनै गीत सुनाउन तपाईँले गाउनु भइसकेका अथवा आउने क्रममा रहेको कोइली बनायो, ल हामी अन्तिममा प्रस्तुत पनि गर्छौँ दर्शकमा।
त्यही कोइली बनेमा नै गाउँछु, त्यो शान्ति सिद्धि लिएर गाएको गीत हो, त्यही गीत थोरै गुनगुनाउँछु है। रुखैमा राज गर्ने एउटा चरी छ, यो मनमा तिम्रो नै मन परेछ, कुहु कुहु कोइली बनैमा तिम्रो मनमा को छ खै थाहा छैन, तिमी नै तिमी छौ मेरो मनैमा, ए तिमी नै तिमी छौ मेरो मनैमा। ए
गजबको। अब पढाइमा पनि अब्बलै हुनुभएको पहिला होइन, गीत सङ्गीतमा पनि अब राम्रो गर्दै अघि बढ्नु भएको, यो क्षेत्रतिर पो यसरी मजाले सफलता प्राप्त गरिरहनु भएको रहेछ भनेर तपाईँसँगकै साथीहरू शिक्षकहरूले पछि कुरा भयो होला?
पढाइ त सरहरूले त हिजो मात्रै सरलाई भेटाएको थिएँ मैले, हाम्रो इकोनोमिक्स सरलाई। सरले सायद यदि हेर्नुभयो भने सुन्नुहुन्छ होला। बाटोमा जाँदै गर्दा सरले चाहिँ मलाई चिन्नुभएछ, म सरलाई देखिनँ, ठ्याक्कै बोलाइहाल्नुभयो। अनि सरले मेरो बारेमा अरूलाई यो भाइ हिजो मैले पढाउँथेँ, आज गायकी क्षेत्रमा छ, राम्रो गाउँछ भन्दै गर्दा अरूलाई भनिरहँदाखेरि सरले जे होस् मलाई सपोर्टै गर्नुभएको रहेछ, माया नै गर्नुभएको रहेछ, यो क्षेत्र रुचाउनु नै भएको रहेछ मैले गाएको गीतहरू भनेर सोचिरहेको थिएँ। धेरै भन्नुभएको थियो बाबुलाई त्यो क्षेत्रमा राम्रो रहेछ, गर्नुहोस्, यता पढाइलाई पनि सकिन्छ भने नियमितता दिँदा अझै राम्रो हुन्छ, इकोनोमिक्सको लागि समस्या भने मलाई सम्झिनुहोस्, केही छैन। तर भाइले गाएको गीतहरू, भाइको हरेक कार्यक्रमहरू म हरेक ठाउँ हेरिरहेको छु, राम्रै छ भन्नुहुन्थ्यो। म गरिरहेको छु। अब मादल पनि तपाईँको अस्ति मात्र त्यो उता थानकोट के अरे चन्द्रगिरी नगरपालिकामा गएर सायद 15 दिने तालिम त्यहाँको दिदीबहिनीहरूलाई सिकाएर आएको थिएँ, मैले सिकाएको।
तपाईँले सिकाउनु? ए मादल वादन, ए के छ मादल वादनमा ध्यान दिनुपर्ने कुराहरू सजिलो छ?
अब त्यति सजिलो छ, अब सिक्दा साह्रै गाह्रो, सिकिसकिसकेपछि एकदम सजिलो लाग्छ। सिक्न चाहिँ थोरै टाइम, जस अलिकति ध्यान दिने भने सकिन्छ, धेरै अप्ठ्यारो छैन। मैले त्यहाँ 15 दिन मात्र सिकाउँदै गर्दा मैले आफूले त्यत्रो अब क्लास गरेर पनि 3-4 वर्षसम्म मैले त किबोर्डै बजाउने बेला बेला त चेन्ज गर्नुपर्छ, मादल बजाउनुपर्छ नि त। त्यति गर्दा पनि अझै पनि त तपाईँको त्यहाँभित्र भएको कुराहरूलाई अझै पनि केही कुरा नयाँ नयाँ निकाल्न मन लाग्छ। तर त्यहाँ मैले 15 दिन तालिममा पनि त्यहाँको दिदीहरूलाई लगभग लगभग 17 जना थियो, 14 जनालाई मैले राम्रै सिकाइदिएको छु।
गीत साङ्गीतिक माहौल सिर्जना गर्न त अब किबोर्ड भयो भने एउटा सुनमा सुगन्ध भने जस्तो हो होइन, तर मादलै काफी छ नि होइन?
एउटा दुइटा गीतले त पुरै हान्नुहुन्थ्यो गीतमा। हजुर हो। तपाईँको बसेर तपाईँको कतै जुन ठाउँमा मादल बोकेर जहाँ पनि जानु पायो क्या, हार्मोनियम र मादल जता लिएर गएको जसरी गायन भयो, बाँसुरी भयो। किबोर्डलाई चाहिँ सबै ठाउँमा बोक्न मिल्दैन, ऊ चाहिँ चार्जबाट बज्ने हो, त्यही भएर अलिक असहज हुन्छ। अरू ठिक छ। तपाईँको भन्छ नि जिन्दगीमा केही नजाने पनि नाच्न गाउन चाहिँ जानिराख्नुपर्छ अरे के, जहाँ गयो भने काम लाग्छ। कुनै ठाउँमा गयो, मेला महोत्सवमा रमाइलो ठाउँमा गयो भने यति बजाउन गाउन, नाच्न गाउन बजाउन जानु नि जे जाने पनि भयो कि रमाइलो हुन्छ भन्छ। म त्यही भन्दै भन्दै दिदीहरूलाई सिकाएको, राम्रो सिक्नुभएछ।
सिक्नुभयो।
एउटा गीतमा पुरै हान्नुहुन्छ, त्यस्तो राम्रो सिकिदिनु भएछ 15 दिनमै। मलाई पनि अति नै खुसी लाग्यो, किनभने उमेरको हिसाबले म सबैभन्दा सानो थियो, सबै हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, तर जे भए नि उहाँ मलाई गुरु नै मान्नुहुन्थ्यो। आफूले सिकाएको जिरोबाट केही पनि नजाने मान्छे त्यति राम्रो बजाउँदाखेरि आफूलाई खुसी लाग्थ्यो एकदम। मैले त तपाईँको फर्स्टै बनाएर त्यो हेरेर उहाँहरूको सबै गरेर इक्जाम लिए जस्तो इक्जाम लिएर पनि प्रथम हुनेलाई पुरस्कार दिएर आएको थियो त्यहाँबाट।
तपाईँले यसरी काम गरिरहँदा परिवारमा पनि सबैजना खुसी
सबैको साथ सपोर्ट छ, साथ सपोर्ट पाएर नै हो, नत्र तपाईँको कतिपय कुराहरू मिलेन भने गाह्रो हुन्छ।
साथ।
हाम्रो त फ्यामिलीमा नै एकदम के अरे म्याम पनि खास कलाकार हुन्, गीत राम्रो चलेको बजारमा, गीतहरू पनि राम्रो गएको छ मार्केटमा
तपाईँको श्रीमती कति जति गाउनुभयो उहाँले? केही
छन्, 8-10 वटा गीतहरू बजारमा छन्, गीतहरू सबै चलेको छ, गीतहरू राम्रो चलेको, तपाईँको 23-24 लाखभन्दा बढी छन्, मिलियन मिलियन क्रस कटेका गीतहरू छन्।
सबै देउडा गीतहरू पनि के नाम भन्नुभयो?
रोशनी राणा मगर, रोशनी राणा मगर म बिष्ट हो, राणा मगर इन्टरकास्ट बिहे गरेका थियौँ।
ए
तपाईँको फेरि म कैलाली बिहे चाहिँ उता यहाँ पूर्व ओखलढुङ्गा गरे,
ओखलढुङ्गा हो।
अनि
ससुरालीतिर कहिलेकाहीँ ओखलढुङ्गा?
कहिलेकाहीँ गइन्छ। तपाईँको यहाँ ससुराली सबै यतै छन्, दाईहरू सालीहरू सबै यतै हुनुहुन्छ, उही बुवा म मात्रै हुनु उता गाउँतिर।
यतै।
त्यो दसैँमा अब अघि पछि जान मिल्दैन, काम भइरहेको छ, काम गर्नुपर्छ। अनि
ए दोहोरी साँझ मार्फत नै भेटघाट भयो कि तपाईँहरूको अथवा पहिल्यै?
दोहोरी साँझ मार्फतै हो। अब म चाहिँ दोहोरीमा म नि भर्खरै काम गर्न गएँ, तर अलिक अगाडि गएको थिएँ म।
ए दोहोरी साँझ
तर म्याम चाहिँ अब दोहोरीमा जाऊँ न त यसो काम आफ्नो भोकललाई अझै दोहोरीमा गीत गाइराख्नुपर्छ, प्र्याक्टिस हुन्छ भनेर गएछन्। गएपछि अब त्यहीँ त्यो कुरा भएर 1-1.5 महिनामै बिहे गरिहालेँ मैले। हामीले घरायसी घरमै कुरा गरेर बिहे गरेको, घरायसीमै घरमै सल्लाहले बिहे गरिहाल्यो।
सल्लाह नै
त्यसपछि म्यामले काम गर्नु त आफू गार्मेन्ट्समै काम गर्छु, पहिला पनि गार्मेन्ट्समै काम गरेको, तपाईँ यस क्षेत्रमा लाग्नु, तपाईँलाई यसो ठिक छ, म यता काम गर्छु, दुइटै एउटै क्षेत्रमा नजाउँ भनेपछि अब त्यो ठिकै हो। जस्तै दिनमा मैले बाबुलाई हेर्छु, हरेक कुरा सहज हुन्छ, बुवा पनि छन् हुनुहुन्छ, बुवाले पनि हेर्नुहुन्छ, तर नाइटमा बाबुलाई मम्मीसँग हुँदा सहज भयो नि त, त्यही भएर ठिकै छ। यतै क्षेत्रकै भएर पनि होला र त्यस्तो नराम्रो पनि छैन म्याम, राम्रो हुन्छ, राम्रो तरिकाले सपोर्ट
सबै राम्रो हुँदै गइरहेछ। ठिक छ। अब अर्को एउटा कुनै गीत सुनाऊ कि अन्तिम अन्तिम चरणमा छ?
गीतहरू त्यो बजारमा आउन लागेको एउटा लोकगीत छ, हार्दिक बधाई छ भन्ने गीत आउँदैछ बजारमा, त्यही गीत चाहिँ थोरै गुनगुनाउँछ है। हर पल हर क्षण याद आउँछ सानी, अधुरै भो मायाको कहानी, हार्दिक बधाई छ तिमीलाई, हार्दिक बधाई छ। तिम्रो माया उसैलाई भए नि, मेरो माया तिमीलाई सधैँ छ। तिम्रो माया उसैलाई भए नि, मेरो माया तिमीलाई सधैँ छ।
यो मर्मस्पर्शी गजब।
भागा मैले बनाएको,
ए तपाईँले बनाउनु भएको।
शब्द चाहिँ हाम्रो हेमराज योगी हुनुहुन्छ, हामी मामा भान्जै पर्छौँ, उहाँले बनाउनु भएको थियो।
ठिक छ, राम्रो सफलताको कामना। आउनुभयो यो समयको लागि धेरै धन्यवाद छ।
सम्झिनु भयो हजुरलाई धेरै धन्यवाद छ। यो लोकमञ्च भन्नुभयो है, लोकमञ्च हेरेर बस्नुभएका सम्पूर्णलाई धेरै धन्यवाद छ। मेरो नाम दिपेश बिष्ट, मैले अघि नै भनिसकेको छु। मेरो आफ्नै च्यानल छ दिपेश बिष्ट। मेरो गीतहरू जति सुन्न चाहनुहुन्छ दिपेश बिष्ट अफिसियल सर्च गरेर त्यही हेर्नुहोला। लाइभ अफिसियल गीतहरू सबै त्यतै छन्। लाइभ कमै गर्छु मैले, लाइभ धेरै छैन, अफिसियल गीतहरू छ, त्यही हेर्न सक्नुहुन्छ।
हुन्छ, आउनुभयो यो समयको लागि धन्यवादको साथमा अन्तिममा तपाईँलाई गिफ्ट ह्याम्पर पनि छ। दोहोरी साँझमा काम पनि गर्नुहुन्छ, कहिलेकाहीँ आफ्नो कपालको स्याहार सुसार गर्न पनि पाउनुहुन्न होला।
हजुर,
कपाल झर्न पनि रोक्ने, कपाल पनि पलाउने यो 33वटा जडीबुटीहरू मिश्रित केश रिकल छ माइक्रोडर्माको।
ठिक।
र अर्को यसो जिउ ज्यान दुखेको खण्डमा होइन, यो राइनो मसाज जेल छ, यो तपाईँको लागि उपहार स्वरूप है।
हजुरलाई पनि धेरै धन्यवाद छ, सम्झिनु भयो। जे होस्, हामी जस्तो पर्दामा आउन नसकेको कलाकारहरूलाई, रुचि भएको सङ्घर्ष गरेको कलाकारलाई यसरी साथ सपोर्ट दिनुभएको छ, धेरै धेरै धन्यवाद छ।
हुन्छ, छुट्छ। हस्, हामीले आजको कार्यक्रममा कुराकानी गऱ्यौँ गायक दिपेश बिष्टसँगको कुराकानी। आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।